नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। गृहमन्त्रीको कुर्सीमा 27 दिन बसे, उत्पात मचाएर गए। सुदन गुरुङको लगानी र सम्पत्तिको चित्त बुझ्दो स्रोत कारण भेटियो भने सम्भवतः उनी रास्वपा सरकार रहेसम्म फेरि थप शक्तिशाली भएर फर्किनेछन्। तर उनले पनि जालझेल गरेरै सम्पत्ति कमाएको पुष्टि भयो भने कहानीको दुखद अन्त्य हुन सक्नेछ। सुदनले देखाएको सम्पत्तिभन्दा पनि बढी चासो बिचौलिया दीपक भट्टको सेटिङमा लिइएका 7 लघु बिमा कम्पनीको संस्थापक सेयरमा सुदनको नाम आउनुमा देखियो। भट्टले सबैको मुख बुझो लगाउन स्विट सेयर बाँडेको प्रमाण छत्ताछुल्ल नै भइसक्यो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अहिले दीपक भट्टमाथि अनुसन्धान गरिरहेको छ, तर सरकारकै जिम्मेवार मन्त्री र भट्टले एउटै लघुवित्तमा लगानी गरेको देखिएपछि अनुसन्धान निष्पक्ष हुन कसरी सक्छ भनेर मानिसहरूले प्रश्न उठाए। यस्तो प्रश्न उठाउनेमा लाज पचेका काङ्ग्रेसी नेताहरू पनि छन्। यसबारेमा अलिपछि चर्चा गर्नेछु। सुदन गुरुङ यो प्रकरणमा कसरी जोडिए भन्ने विषय बिस्तारै खुल्दै जाला, तर नेपालमा सेटिङ कसरी हुन्छ, कर्मचारी, अनुसन्धान गर्ने निकाय, न्याय गर्ने न्यायाधीश, समाचार लेख्ने पत्रकार, सञ्चार गृहलाई कसरी स्विट सेयर बाँडेर तलदेखि माथिसम्म सेटिङ गरिन्छ भन्ने कुरा धेरै रोचक छ। बीमा प्राधिकरणमा सूर्यप्रसाद सिलवाल अध्यक्ष हुँदा 31वटा कम्पनीले लघु बीमा कार्यक्रम चलाउँछौँ भनेर निवेदन हाले। लघु बीमाको लाइसेन्स चाहिँ 7वटालाई दिने भनिएको थियो। अन्तिममा सिलवालले 7वटालाई नै लाइसेन्स दिए, तर दीपक भट्टको सेटिङमा भएका कम्पनीले मात्रै यस्तो लाइसेन्स पाए। यसरी लघु बीमाको सेटिङमा लाइसेन्स पाउने कम्पनीमा लगानी गर्ने चाहिँ को को थिए त भनेर अहिले खोज्दा थाहा भयो। त्यहाँ त एन्टी समाचार नलेख्ने शर्त मान्ने मिडिया हाउस, पत्रकार, पत्रकारका स्वास्नी, सरोकार राख्ने सरकारी हाकिमका स्वास्नी, न्यायाधीशका आफन्तहरू सबैले लगानी गरेका रहेछन्। कतिपयलाई लाग्न सक्छ 10 लाख रुपैयाँको सेयर किन्न त जसले पनि सक्छ नि, के कर्मचारी, पत्रकार, सेटिङभित्रका मान्छेसँग यति पैसा हुँदैन र? कुरा मुनासिब छ, यति पैसा हुन सक्छ, तर बिचौलियाको रचगच उजागर गर्नुपर्ने, रोक्नुपर्ने निकायकै मान्छे वा तिनका परिवारभित्रकाले मात्रै कसरी लगानी गरे त? नेप्सेमा बिक्रीका लागि राखिएको सेयर भइदिएको भए जसले पनि किन्न पाउँछ भन्नु ठिकै हो, तर यी सबै सेयर संस्थापक सेयर हुन्, जुन कम्पनी खोल्ने बेला सम्पर्कमा भएका वा लगानी गर्न इच्छुकहरूबीच बाँडफाँड हुन्छ। कुरा कतिसम्म छ भने हुनेवाला प्रधान न्यायाधीश सपना प्रधान मल्लकी बुहारी निदादुन मल्लको नाममा समेत त्यही 7 मध्येको 2 स्टार र लिबर्टी माइक्रो इन्सुरेन्सको 10-10 हजार किता सेयर छ। सेटिङमा बाँडिएका 7 लघु बीमा मध्ये एकमा गोरखापत्र दैनिकका कार्यकारी सम्पादक भवानी प्रसाद सुवेदीको नाममा 10,000 किता सेयर देखियो। आर्थिक क्षेत्रको अनलाइन मिडिया चलाउने कम्तीमा 9वटा अनलाइनका सम्पादक, प्रकाशक वा उनीहरूका श्रीमतीको नाममा सेयर देखियो। हुँदाहुँदा अर्थ सचिव घनश्याम उपाध्यायले श्रीमतीको नाममा नेपाल माइक्रो इन्सुरेन्समा 10,000 किता सेयर लिएको पनि भेटिएको छ। अहिले दीपक भट्टमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले कारवाही गरिरहेको छ, तर विभागका महानिर्देशक गजेन्द्र कुमार ठाकुरकी पत्नी राखी निहारिका ठाकुरलाई समेत 20,000 किता सेयर दिइएको छ। यो सेयर पत्नीको नाममा भए पनि खासमा गजेन्द्रकै हो। अलिकति घुमाउरो देखिए पनि भट्टको हिमालयन रि इन्सुरेन्समा गजेन्द्र पनि साझेदार देखिन्छन्। दर्शकबिन, यहाँ रोचक के छ भने आर्थिक अनलाइनहरूलाई 10-10 हजार किता दिएपछि उनीहरूले सेटिङमा 7 लघु बिमालाई लाइसेन्स दिएको समाचार नलेख्ने भइहाले। सरकारी गोरखापत्रका कार्यकारी सम्पादकलाई नै मिलाएपछि त्यहाँबाट पनि सहज भइहाल्यो। अनि नेपालको प्रभावशाली बनिएको अनलाइन मिडियाले त सिस्टर कम्पनी नै बनाएर ठूलो हिस्सा लिएको पनि भेटियो। सञ्चार गृह चलाउनेहरूको अन्यत्र लगानी नदेखिने सेटिङका साथ लघु बिमामै लगानी भेटिनुको अर्थ के? यो स्विट सेयर होइन भनेर कसरी पत्याउने त? सम्पत्ति शुद्धिकरण भनेको अर्थ मन्त्रालय अन्तर्गत हुन्छ। मन्त्रालयकै सचिवलाई 10,000 किता छुट्याएपछि त्यहाँ बुझो लाग्ने, सम्पत्ति शुद्धिकरणका महानिर्देशककी पत्नीलाई 20,000 किता दिएपछि त्यहाँ पनि कुरा मिलिहाल्ने, मामिला अदालतसम्म पुग्यो भने न्यायाधीशका आफन्तलाई अलिकति सेयर छुट्याएपछि त्यहाँ पनि सजिलो हुने, हल्ला मचाउने पत्रकारहरूलाई पनि अलिकति छरिदिने, त्यहाँबाट पनि शान्ति मिल्ने देखिएपछि सेयर मार्फत सेटिङ मिलाइएको रहेछ भन्ने बुझ्ने कि नबुझ्ने त? सेयरको कुरा त कागजमै नै देखिने कुरा भयो, तर कागजमा नदेखिने गरी क्यासमै मिलाइएको सेटिङ अझै कस्तो होला दर्शकबिन? मेरो त सरकारसँग आग्रह छ कि 7 लघु बिमाको लाइसेन्स वितरण गरिँदा नेपाल बीमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवाल थिए। त्यो बेलाको प्राधिकरणका बोर्ड सदस्यहरू, त्यो बेलाका मन्त्रालयका सचिव, अर्थमन्त्री, उनीहरूका आफन्त सबैको आर्थिक क्रियाकलापको सूक्ष्म अनुसन्धान गरियोस्। सात लघु बीमा कम्पनीको लाइसेन्स प्रक्रियाबाटै यो सबै कुराहरू बाहिरिएका छन्। यसकारण त्यो लाइसेन्स वितरण प्रक्रिया छानबिन गर्न बेग्लै अनुसन्धान समिति गठन होस्। यसका लागि अर्थमन्त्री स्वर्णिम वाग्लेले अग्रसरता लिउन्। अब कुरा काङ्ग्रेसको। वैशाख 7 मा प्रवक्ता देवराज चालिसेले गृहमन्त्री सुदन गुरुङमाथि उब्जेका विषयले नैतिकता र पारदर्शितामा प्रश्न उठेको भन्दै उनीमाथि उच्च स्तरीय छानबिन समिति गठन गरेर अनुसन्धान गरियोस् भन्दै विज्ञप्ति जारी गरे। काङ्ग्रेसले रवि लामिछाने गृहमन्त्री हुँदा पनि यसै गरेको थियो। त्यो बेला संसदीय छानबिन समिति गठन भएपछि के के भयो त्यो तपाईँ हामी सबैलाई थाहा छ। सरसर्ती हेर्दा काङ्ग्रेसको यो माग ठिक छ, तर काङ्ग्रेसको आफ्नै पृष्ठभूमि हेर्दा यो पार्टीलाई नैतिकता र पारदर्शिताको कुरा उठाउने अधिकार छैन। यी तस्बिरहरू काङ्ग्रेसका सबै नेताले हेरुन्। काङ्ग्रेसका मान्छे गृहमन्त्री हुँदा कसो कसो गर्थे अनि त्यो बेला काङ्ग्रेसको भूमिका के हुने गर्थ्यो त्यो सबैले ख्याल गरून्। अस्ति भर्खरकै कुरा होइन र भिजिट भिजा काण्डमा रमेश लेखक परेको त्यो बेला काङ्ग्रेसले आफ्ना गृहमन्त्री नैतिक र पारदर्शी हुनुपर्छ भन्यो त। भिजिट भिजा प्रकरणमा दैनिक 60 लाख रुपैयाँ उठाउने गरिएको विषय छताछुल्लो भयो। आरोपी कर्मचारी लेखककै मर्निङ वाकका पार्टनर थिए। उनीमाथि कारवाही नगर्न लेखकले नै दबाब दिएका थिए। लेखकमाथि अनुसन्धान हुनुपर्छ भनेर तपाईँ हामी सबैले आवाज उठायौँ। चैत 15 को राजावादी आन्दोलनमा यिनले घातक दमन गरे, धेरै मान्छेलाई झुटा मुद्दाको शिकार बनाए। त्यो बेला काङ्ग्रेसको नैतिकता र पारदर्शिता घाँस सर्न गएको थियो। तर अहिले काङ्ग्रेसले नैतिकता र पारदर्शिताको पाठ सिकाउन थालेको छ। हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ कि काङ्ग्रेसले नैतिकताको कुरा उठाउनु अघि आफ्ना पार्टीका नेताहरू खुमबहादुर खड्का, गोविन्दराज जोशी, जेपी गुप्ता, बालकृष्ण खाँड, रमेश लेखकको अनुहार याद गरोस्। जुन पार्टीसँग नैतिकताको न पनि छैन भने त्यसले अरूसँग नैतिकता खोज्ने, लाज पचाउनुको पनि एउटा हद हुन्छ नि। काङ्ग्रेसले भन्दैमा गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएका होइनन्। सात लघु बीमा कम्पनीको स्विट सेयर नलिएका मिडियाहरूले प्रश्न उठाएपछि उनले राजीनामा दिएका हुन्। भट्ट ग्याङबारे जीवनमा कहिले समाचार नै नलेख्ने मिडियाहरूले पनि यसपटक सुदन गुरुङबारे सनसनीपूर्ण समाचार बनाए अनि आजीवन बिचौलिया पाल्नेहरूले पनि गुरुङबारे प्रश्न उठाए। यस्तो किन भयो भन्ने कुरा दर्शकहरूले पनि बुझ्नु नै भयो होला। नैतिकता बिनाकै काङ्ग्रेसले समेत नैतिकता र पारदर्शिता खोज्यो। अहिलेको सरकारले त्यो पनि पुरा गरिदियो। हिजो रमेश लेखक, दीपक खड्काहरूमाथि प्रश्न उठ्दा काङ्ग्रेसले यस्तै गरेको थियो त? भो निर्लज्जहरूमाथि थप के प्रश्न गरौँ? आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा सेयर बजार प्रभावित पार्न दीपक भट्टलाई सहयोग गरेको आरोपमा व्यवसायी शेखर गोल्छा पक्राउ परेको सन्दर्भसहितको रिपोर्ट देखाउनेछौँ। विवादित व्यवसायी दीपक भट्ट र शेखर गोल्छा सहितले सेयर बजार प्रभावित पार्न के कस्तो भूमिका निर्वाह गरेका थिए, के कसरी सहयोग गरेका थिए, अन्तर्वस्तु सहितको रिपोर्ट देखाउनेछौँ र अब उनीहरूलाई कस्तो प्रकारको सजाय होला त्यो पनि रिपोर्ट मार्फत हामी समावेश गर्नेछौँ। त्यस्तै चर्चामा रहेको सुकुम्बासी बस्ती हटाउने सरकारको तयारीबारेको रिपोर्ट पनि देखाउनेछौँ। प्रधानमन्त्री बालेन शाहले सुकुम्बासी बस्ती हटाउन सुरक्षा अङ्गका प्रमुखहरूलाई निर्देशन दिएको खबरले अहिले सनसनी मचाइरहेको छ। के बालेनको ध्यान फेरि डोजरमा गएको हो त? एक विशेष रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। त्यस्तै सर्लाहीकी निर्मला पन्त मैनाली र उनका छोरा निशान मैनाली समेतको संलग्नतामा 10 कट्टा जमिन र झन्डै 70 लाख रुपैयाँ गुमाउनु परेको सर्लाहीकै एक परिवारले आरोप लगाएको छ, यो गुनासो गरेको छ। यो विषयको पुरा मामिला सहितको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। 52 दिनदेखि साउदी प्रहरीको हिरासतमा रहेका हेटौडाका सुमन दुलालको सन्दर्भबारेको एउटा फलोअप रिपोर्ट पनि छ। सुमनका बुबा कृष्णप्रसाद दुलाल हाम्रो कार्यालयसम्म आइपुगेका छन् र उनले घटना के भएको हो, कति दिन छोरा थुनामा बस्नुपर्ने हो, उनको गल्ती छ वा छैन, यसबारे अहिलेसम्म ठोस जानकारी नपाउँदा आफ्नो परिवार ठूलो पीडामा रहेको गुनासो गरेका छन्। सुमनको परिवारले भोगिरहेको यो पीडा र केही प्रश्नहरू यो परिवारले गरिरहेको छ, त्यो प्रश्नको जवाब खोज्ने प्रयास आजको कार्यक्रममा गरेका छौँ। साउदी रियाद स्थित नेपाली दूतावाससँग जवाफ लिएका छौँ। एउटा रिपोर्ट र त्यस पछाडिको संवाद देखाउनेछौँ। र कालीकोटकी जमुना खत्रीमाथि जबरजस्तीकरण गरेको आरोप लागेका एमालेका नेता कर्णबहादुर मल्ललाई अन्ततः अदालतले थुनामा पठाउन आदेश दिएको छ। यो फलोअप विषय पनि समावेश गर्नेछौँ। तपाईँ दर्शकहरूले प्रत्यक्ष रूपमा कार्यक्रममा जोडिएर आफ्ना समस्या गुनासाहरू पनि राख्न सक्नुहुन्छ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 98015724 24 यति बेला खुला गरिसकेका छौँ। कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, काङ्ग्रेसका नेता पूर्णबहादुर खड्काले निवर्तमान कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति जारी गरेका छन्। खड्काको यो कार्यशैलीले पदप्रतिको अतिचार आसक्ति झल्काउँछ, झल्काउँछ भन्नेले तालीमा र झल्काउँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 84%ले तालीमा र 16%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् खड्काको यो कार्यशैलीले पदप्रतिको अतिचार आसक्ति झल्काउँछ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। सेयर बजार प्रभावित पार्न दीपक भट्टलाई सहयोग गरेको आरोपमा शेखर गोल्छा पक्राउ परेका छन्। यसबाट आर्थिक क्षेत्रको माफिया तन्त्र विरुद्ध सरकारले काम गरिरहेको भन्ने सङ्केत मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि महत्त्वपूर्ण विषय, बालेन्द्र शाह काठमाडौँको मेयर हुँदा उनले थापाथली स्थित बागमती किनारमा बसेका सुकुम्बासीहरूलाई हटाउन खोजेका थिए। सुकुम्बासीहरू महानगरका प्रहरीमाथि नै जाई लागेपछि त्यो बेला धेरै नगर प्रहरी घाइते नै भए। सङ्घीय सरकारले कुनै सहयोग नगरेको भनेर बालेन रिसाएका पनि थिए। उनी अहिले प्रधानमन्त्रीकै कुर्सीमा छन्। आउँदो शनिबार वा आइतबार काठमाडौँभरका सुकुम्बासीहरूलाई हटाउन उनले सुरक्षा प्रमुखहरूलाई निर्देशन दिएको खबर बाहिरिएको छ। प्रधानमन्त्रीको निर्देशनपछि प्रकाशित खबरहरूमा काठमाडौँ महानगर सुरक्षा निकाय सबैतिर सर्कुलर भएको पुष्टि पनि भयो। बिहिबार बसेको मन्त्री परिषद बैठकले सुकुम्बासी हटाउने विषयमा कुनै निर्णय भने लिएको छैन, तर सुकुम्बासी वा भूमिहीन समस्या समाधान गर्ने गरी अर्को एक ठोस निर्णय हुनुपर्ने अवस्था भनेछ। रास्वपाले आफ्नो चुनावी घोषणापत्रमा उच्च स्तरीय राष्ट्रिय भूमि अधिकार प्राधिकरण गठन गर्ने भनेको थियो। सरकारले 1000 दिनभित्र सुकुम्बासी समस्या समाधान गर्ने भनेको छ। यस्तो योजनाको प्रतिकूल हुने गरी काठमाडौँका खोला किनार खाली गराउने निर्देशन प्रधानमन्त्रीले दिए। चुनावको बेला चाहिँ सुकुम्बासीका छाप्रामा डोजर चले छाती थाप्न आउँछु भनेर रवि लामिछानेले भाषण गरेका थिए। साँच्चै सुकुम्बासी वा भूमिहीनको समस्या समाधान गर्ने हो भने सरकारले कस्तो निर्णय गर्नु पर्ला त? हेरौँ यो विशेष रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाहले आउँदो शनिबार वा आइतबार काठमाडौँका खोला किनारमा रहेका सुकुम्बासी बस्ती हटाउन सुरक्षा अङ्गका प्रमुखहरूलाई निर्देशन दिएको खबरले सनसनी मचायो। यस्तो निर्देशनबारे सुरक्षा निकायका प्रमुखहरू स्वयंले पुष्टि गरेका थिएनन्, तर काठमाडौँ महानगरसँग समन्वय गर्न प्रहरीका आइजिपीले कुराकानी गरेपछि प्रधानमन्त्रीले निर्देशन दिएको कुरा लगभग पक्का भयो।
मिति 2082 वैशाख 12 गते बिहान 6 बजेदेखि घर टहराहरू भत्काउने र अतिक्रमित जग्गा पूर्ण रूपमा खाली गर्ने कार्य हुनेछ।
चुनावको बेला झापामा प्रधानमन्त्री बालेनले बाढीको जोखिमबाट जोगिन नदी किनारको बस्ती हटाउनु परेको जवाफ दिएका थिए। रास्वपाका सभापति रवि लामिछानेले सुकुम्बासीका छाप्रामा डोजर चले छाती थाप्न आउँछु, त्यस्तो गरिने छैन भनेर बाचा गरेका थिए। त्योभन्दा पनि महत्त्वपूर्ण रास्वपाको आफ्नै चुनावी घोषणापत्रमा सुकुम्बासी बस्ती हटाउने विषय नै थिएन। रास्वपाले सुकुम्बासी वा भूमिहीनको समस्या समाधान गर्न घोषणापत्रको बुँदा नम्बर 82 मा लेखिएको विवरण यस्तो थियो। विगतका असफलताहरूबाट सिक्दै भू उपग्रह नक्साङ्कन र डिजिटल बायोमेट्रिक प्रमाणीकरण मार्फत वास्तविक भूमिहीन र सरकारी जग्गा कब्जा गर्ने नक्कली सुकुम्बासीहरूको वैज्ञानिक रूपमा छुट्याउन एक अधिकार सम्पन्न उच्च स्तरीय राष्ट्रिय भूमि अधिकार प्राधिकरण गठन गरिनेछ। यो बुँदा अनुसार सुकुम्बासीहरूको बायोमेट्रिक लगत राख्ने, त्यो लगत भएकाको नाममा कहीँ कतै जमिन सम्पत्ति भए नभएको यकिन गर्ने र वास्तविक भूमिहीन पत्ता लगाउने भनिएको थियो। भूमिहीन बनेर सरकारी जग्गा कब्जा गर्नेहरूको नाममा अन्यत्र जमिन भए नभएको पत्ता लगाउने यो विधि अपनाउँदा सजिलै तथ्य थाहा हुन्छ। सरकार गठन हुने बित्तिकै मन्त्री परिषदबाट पारित शासकीय सुधारका 100वटा बुँदामा पनि 1000 दिनभित्र सुकुम्बासी तथा भूमिहीनहरूको समस्या समाधान गरिने उल्लेख छ। यसको विपरीत हुने गरी प्रधानमन्त्रीले काठमाडौँका खोला किनाराबाट सुकुम्बासी हटाउने र किनारा खाली गर्न निर्देशन दिएको विषयले तरङ्ग सिर्जना गर्यो। बिहिबार नै बसेको मन्त्री परिषद बैठकमा चाहिँ यो विषयले प्रवेश नै नपाएको सरकारका प्रवक्ता सस्मित पोखरेलले बताए।
डोजर चलाउने भन्ने खालको कुरा आएको छ नि, खासमा के हो यो?
त्यो मन्त्री परिषदबाट त्यस्तो केही पनि निर्णय भएको छैन।
बिहिबारको मन्त्री परिषद बैठकले अन्य 3वटा निर्णय गर्दा सुकुम्बासी वा भूमिहीनबारे कुनै निर्णय लिएन। रास्वपाले उच्चस्तरीय राष्ट्रिय भूमि अधिकार प्राधिकरण गठन गर्ने चुनावी घोषणापत्रमा उल्लेख गरेको भए पनि सरकारको शासकीय सुधारमा प्राधिकरणको विषय उल्लेख थिएन, तर प्राधिकरणले गर्ने कामबारे चाहिँ शासकीय सुधारमा लेखिएका थिए। सुशीला कार्की सरकारकै पालामा भूमि आयोग खारेज गर्ने निर्णय गरेकोमा त्यसलाई अदालतले सरकारको निर्णय बदर गरेको थियो। त्यो बदर विरुद्ध दोहोऱ्याइ पाउँ भन्दै सरकार सर्वोच्चमै छ। अहिले नै सुकुम्बासी समस्या समाधान गर्न भूमि आयोग अस्तित्वमा छ। आयोगका जिल्ला जिल्लामा संयन्त्रहरू पनि छन्, तर आयोग पूर्ण रूपमा राजनैतिक दलका नेता कार्यकर्ताका लागि जागिर खाने भर्ती केन्द्रका रूपमा क्रियाशील छन्। उनीहरूले भूमिहीन भन्दा पनि आफ्ना दलका कार्यकर्तालाई जग्गा बाँड्नमा ध्यान दिने गरेको आरोप लाग्दै आएको छ। 2054 सालतिर नेकपा एमालेका प्रभावशाली नेताहरू विष्णु पौडेल र प्रदीप ग्यावालीले समेत सुकुम्बासी बनेर लाल पूर्जा लिएका थिए। पुराना राजनैतिक दलहरूमा मौलाएको यस्तो व्यथिति सधैँका लागि अन्त्य र भूमिहीनलाई जमिन दिएर यो समस्या समाधान गर्न रास्वपाले प्राधिकरणको कुरा घोषणापत्रमा लेखेको थियो। यसबीच संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको बिहिबार बसेको बैठकले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीमाथि सरकारले दमन गर्न खोजेको र यस्तो भएमा प्रतिवाद गर्ने निर्णय गरेको छ। पछिल्लो 28 वर्षमा भूमिहीन समस्या समाधान गर्ने भन्दै सरकारले 46,000 बिघा जमिन बाँडिसकेको छ, तर समस्या घट्नुको साटो 4 गुणाले बढेको छ। सरकारले बाँडेको जमिन सुकुम्बासीले धितो राखेर ऋण लिने, धितो ब्याङ्क तथा वित्तीय संस्थाले लिलाम गरेर फेरि भूमिहीन नै बनाइदिने प्रवृत्ति पनि छ। मान्छेलाई भूमिहीनकै तहमा पुर्याएर पनि ऋण असुली गर्न पाउने अधिकार सरकारले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई दिएका कारण यस्तो समस्या निरन्तर चलिरहेको देखिन्छ। बितेको 28 वर्षमा भूमिहीनको नाममा 15वटा त आयोग नै बनेका छन्। यी आयोगहरूमा राजनैतिक दलका नेताहरूले हालीमुहाली गर्ने र राज्य दोहन गर्दै आएका छन्।
दर्शकहरू, यस विषयमा थप संवाद गर्न हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरलाई। प्रवक्ताज्यू, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद। हजुर
यो थापाथली क्षेत्रमा रहेका सुकुम्बासीहरूलाई आफ्ना छाप्रा छाडेर जानु भनेर माइकिङ गरिएको हो।
हजुर बिल्कुल,
यो खोला नदी किनारमा बसेका मानिसहरूलाई हटाउने अब पक्का पक्की भयो। त्यसो भए
एकदम एकदम बिल्कुल, त्यो अब हटाउने नै हुन्छ शनिबारदेखि।
योभन्दा अगाडि त खासै चर्चा थिएन, यो एकाएक कसरी चर्चामा आयो यो विषय अहिले?
अब यो यस्तो छ, अब जसको नेतृत्वमा हिजो चाहिँ काठमाडौँ महानगरपालिका थियो त्यो बेला गर्न खोजिएको थियो र त्यो बेला चाहिँ सरकारको सम्बन्ध समन्वय अलिक कम भएको, शान्ति सुरक्षासँग चाहिँ नजोडेको कारणले गर्दाखेरि त्यो टुङ्गो पुर्याउन सकेन।
हजुर हजुर,
अब त्यही प्रमुख नै अहिले चाहिँ नेपाल सरकारको चाहिँ प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री भएको अवस्थामा उहाँले गर्नुपर्ने दायित्व अहिले काठमाडौँ महानगरपालिकासँग जोडिएर त्यो काम पुरा गर्न खोजिएकोमा हामी उहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। र हामी शनिबारदेखि
यो योजना तपाईँहरूको हो कि सङ्घीय सरकारको हो त?
यो योजना काठमाडौँ महानगरपालिका नै हो।
अनि तपाईँहरूले अनुरोध गर्नुभएको हो यो हटाउनु पर्यो प्रधानमन्त्रीज्यू भनेर?
यो बिल्कुल कुरा हुँदै थियो र कुरा हुँदै गर्दाखेरि बाँकी काम गर्नुपर्ने
तपाईँहरूको तर्फबाट कुरा हुँदै थियो कि अथवा बालेन शाह प्रधानमन्त्री भइसकेपछि उहाँले नै यो इन्ट्रेस्ट राख्नुभएको के हो यो अहिलेको?
होइन। योजना त उहाँले भने नि, यो आजभन्दा पहिला नै उहाँ काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदाखेरि नै गर्नुपर्ने कामहरू थियो र अहिले त्यो निरन्तरता दिनको लागि चाहिँ फेरि समन्वय भएर काम गर्न सुरु गर्न लागेको
हजुर, यसपटक सुरुवात कताबाट भयो? महानगरबाट भयो कि अथवा सङ्घीय सरकारबाट भयो त?
होइन। कुरा गर्दै गर्दाखेरि आएको हो, यो गर्ने पनि काम भयो नि त।
छलफल गर्दा गर्दै यो विषय उत्पन्न भइहाल्यो अनि त्यस पछाडि अब आज माइकिङ गरौँ न भन्ने हिसाबले भएपछि आज माइकिङ भयो, त्यही होइन त?
अब सूचना त जारी गर्नै पर्यो, शनिबारदेखि गर्ने काम भएको कारणले गर्दाखेरि र माइकिङ चाहिँ
तर केही सञ्चार माध्यममा आएको समाचार अनुसार उपमेयरले यो विषयमा विचार गर्नुपर्छ, अहिले यसै गरी भनेर हुँदैन भनेर कुरा गर्नुभयो, तर माथिबाटै दबाब आएपछि थेक्न सकिएन भन्ने कुरो छ हो।
यस्तो पनि होइन, यो दबाबको कुरा पनि होइन, यो गर्नै पर्ने काम थियो र काठमाडौँ महानगरपालिकाले आज समन्वय गर्यो र समन्वय भइसकेपछि हामी यसलाई अगाडि बढाउनुतिर लाग्यौँ।
अब आफ्नो बसोबास रहेको क्षेत्र जानु त भनेर भनियो, तर कहाँ जाने त यी सुकुम्बासीहरू?
यो कहाँ जाने भन्ने कुरा एकदम महत्त्वपूर्ण कुरा हो।
हजुर,
यो जानेहरू चाहिँ जानु पर्यो, नजानेहरूको लागि चाहिँ फेरि हामी सेल्टर बनाएर त्यो ठाउँमा राखिन्छ, उहाँहरूको बसोबासको व्यवस्था गरिदिन्छ, खानेपिनेको व्यवस्था गरिदिन्छ। त्यसमा ढुक्कसँग उहाँले चाहिँ आफ्नो त्यो रहेको ठाउँबाट चाहिँ स्थानान्तरण गर्दा चाहिँ राम्रो नै हुन्छ।
जानेहरू चाहिँ कहाँ जाने त? लजमै लगेर राखिदिने कुरा हो कि के हो त?
होइन, उहाँहरूले बस्ने ठाउँ चाहिँ व्यवस्था गर्छ, जुन कुनै पनि उहाँलाई चाहिँ त्यसै सडकमा चाहिँ राखिँदैन।
अहिलेसम्मको योजना अनुसार कसरी व्यवस्थापन गर्ने भन्ने कुरा छ त, त्यो केही त योजना होला नि त।
हामी अहिले सेल्टरहरूलाई चाहिँ डिसिजन गरिसकेको अवस्था छ, त्यो सेल्टरहरूमा चाहिँ राख्छौँ।
हजुर, भोलि गएर अब यो एक हिसाबले यो थापाथली मात्रै हटाउने भन्ने कुरा हो कि अथवा अन्यत्र पनि हटाउने भन्ने कुरा छ त? के छ योजनाबारे बताउनु विस्तृत माध्यममा।
होइन, सबै ठाउँ त्यो थापाथली मात्र हटाएर त कहाँ चाहिँ काठमाडौँ महानगरपालिकाको सौन्दर्यता र सार्वजनिक जग्गा चाहिँ अतिक्रमणको चाहिँ वास्तविक चाहिँ हटाइ कहाँ हुन्छ र? एक ठाउँमा मात्र भयो भने त नियोजित ढङ्गबाट चाहिँ तिनीहरूको मान्छेहरूसँग हाम्रो वितृष्णा भएको भनेर आउँदैन र।
हजुर,
काठमाडौँ महानगरपालिकाभित्र रहेका सबै चाहिँ खोला किनारका बस्तीहरूमा चाहिँ हटाउने काम चाहिँ हुन्छ।
तर महानगरभित्र कति जति सुकुम्बासी छन् त, यसको केही पहिचान भएको छ त प्रवक्ताज्यू?
करिब करिब 8,000 जति होला।
8,000 मान्छेलाई पाल्न सक्छ महानगरले?
होइन, पाल्न सकिन्छ होइन, महानगरले मात्र होइन, यो सबैले पाल्ने हो, हामी सबै मिलेर गर्ने हो नि यो काम त, किनभने महानगर बनाउँछ नि।
तर यहाँ त विकल्प नदिइकन उठेर जाऊ भन्न मिल्छ भनेर पनि प्रश्न उठाउनेहरू देखिए त। अब
होइन, सूचना त दिइसक्यो नि त आज।
सूचना त दिइयो, तर उहाँहरू बस्नु पर्ला, बस्नका लागि डेरा खोज्नु पर्यो, डेरा कतिलाई पाइने हो कतिलाई नपाइने हो, कति दिनसम्म लगेर तपाईँहरू गेस्ट हाउस लजमा लगेर राख्ने हो, के हो त यो खासमा? अलिकति मिलेन कुरो खाने।
राख्ने हो। उहाँहरूले ढुक्कसँग साँच्चीकै सुकुम्बासीहरूलाई बस्नको व्यवस्था चाहिँ काठमाडौँ महानगरपालिका र स्थानीय सरकार र चाहिँ नेपाल सरकारसँग मिलेर काम गरेर चाहिँ उहाँहरूले बन्दोबस्त चाहिँ गरिन्छ रियल सुकुम्बासीलाई।
अब यहाँ भोलिका दिनमा चाहिँ नि विशेष गरेर जुन तपाईँहरूले 12 गतेको भनेर भन्नुभएको छ, महानगरपालिकाले के के कुरामा सहयोग गर्नु पर्यो, तपाईँहरूको जिम्मेवारी चाहिँ के हो खास गरी यो बस्ती हटाउनु?
हजुर, हाम्रो जिम्मेवारीमा के छ भन्दाखेरि अब नेपाल सरकारको नेपाल प्रहरी, काठमाडौँ महानगरपालिकाको नगर प्रहरी र चाहिँ सशस्त्र प्रहरी, यो तिनटै सुरक्षाकर्मीहरू त्यहाँ खटिन्छ।
हजुर
खटेर उहाँहरूलाई माइकिङ गरिन्छ। जो आफ्नो स्थानबाट चाहिँ आफ्नै चाहिँ बसोबास खोजी गरेर जानेहरूलाई त स्वाभाविक रूपमा त्यो ठाउँमा पुर्याउने काम चाहिँ महानगरले गाडीको व्यवस्था गरिदिइहाल्छ। होइन, महानगर उहाँहरूको चाहिँ आफूले चाहिँ कुनै त्यस्तो ठाउँहरू चाहिँ नभएको अवस्था रह्यो भने हामीले आफूले बनाएको सेल्टरमा चाहिँ उहाँहरूले राखिन्छ र सेल्टरमा राखिसकेपछि उहाँहरूको काउन्टडाउन सुरु हुन्छ कि उहाँहरू रियल चाहिँ सुकुम्बासी हो कि या चाहिँ बसोबासको लागि चाहिँ कतैबाट आएर कामको सिलसिलामा बसेकाहरू हो। यही कामको सिलसिलामा बसेर आएका हो भने उहाँहरू आफ्नै काम आफ्नै ठाउँतिर जानुपर्ने हुन्छ। होइन, कतै पनि बस्ने ठाउँहरू छैन, त्यस्ताहरूको लागि चाहिँ यो अस्थायी बसोबासको रूपमा चाहिँ हामीले खोजिएको चाहिँ सेल्टरमा राखेर अर्को व्यवस्था नभएसम्मको लागि चाहिँ खानपान र चाहिँ उहाँहरूको बन्दोबस्त, स्वास्थ्य र शिक्षासँग जोडेर चाहिँ महानगरले प्रमुख भूमिका खेल्छ र त्यो भूमिकामा चाहिँ नेपाल सरकारको चाहिँ पनि सहयोग लिने गरिकन चाहिँ काम गर्छ।
हजुर। तर आज मात्रै यो बस्ती हटाउने जुन खबर सार्वजनिक भएपछि सुकुम्बासीका नेता नारायण परिश्रमीले कठोर प्रतिवाद हुन्छ भनेर विज्ञप्ति नै निकालेका छन्, के भन्नुहुन्छ?
त्यो त अब निकाल्नै पर्यो नि, त्यति त निकाल्ने उहाँहरूको दायित्वभित्र पर्छ नि, निकालिन्छ नि, फेरि बात संवाद गर्छ।
तर साँच्चै प्रतिवादमा उत्रिए भने थेक्न सक्छ त महानगरले?
यो त राज्यसँगको चगेर झगडा भयो नि त, राज्यसँगको चाहिँ कुरा भयो नि त।
विगतमा थियो त, विगतमा थिएन, तर थापाथलीमा तपाईँका नगर प्रहरी कतिजना घाइते भए त, कतिजनाका टाउकोमा चोट लाग्यो?
त्यो नगर प्रहरीको मात्र चाहिँ त्यो दायित्वभित्र पर्यो, अहिले नेपाल प्रहरी पनि छ नि त।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शकहरू, कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, विवादित व्यवसायी दीपक भट्टले आफ्नो सेटिङको भ्रिकुटी स्टक ब्रोकिङबाट उधारोमा उच्च परिमाणमा सेयर किन्थे। बजारबाट ठूलो परिमाणमा उधारोमा सेयर खरिद भएपछि माग उच्च देखिन्थ्यो, यसबाट मूल्य बढ्थ्यो। मूल्य बढेपछि बिक्री गरेर लाभ लिने काम हुन्थ्यो। यसका लागि भट्टले कम्पनी विशेषमा आफ्नै सेटिङका कम्पनीहरूबाट सेयर किन्थे, भुक्तानी दिँदैनथिए। यसरी उनले 3 अर्ब 80 करोडको सेयर किने, 93 करोडको सेयर बिक्री पनि गरे। यो मामिलामा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले भट्टको सेयर खरिद बिक्रीबारे विवरण पठाउन धितोपत्र बोर्डलाई निर्देशन दिएको थियो। बोर्डले तयार पारेको जाँचबुझ सुपरिवेक्षण प्रतिवेदनका केही खास तथ्यहरू पनि सार्वजनिक भएका छन्, जसमा भट्टसँगै सेयर बजारमा चलखेल गर्ने 5 व्यापारी दोषी रहेको र 7 जना मतियारको रूपमा संलग्न भएको दावी गरिएको छ। विवादित व्यवसायी भट्ट अहिले पनि प्रहरी हिरासतमै छन्। प्रकरणमा मुछिएका नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छालाई बिहिबार साँझ प्रहरीले नियन्त्रणमा लिएको छ। धितोपत्र बोर्ड सम्बन्धी ऐन 2063 अनुसार यी मानिसहरूलाई कस्तो कारवाही हुन सक्छ त? हेरौँ यो विशेष रिपोर्ट।
धितोपत्र बोर्ड सेवनले तयार पारेको जाँचबुझ सुपरिवेक्षण प्रतिवेदनमा विवादित व्यवसायी दीपक भट्टसहित 5 जनाले इनसाइडर ट्रेडिङ गरेको र त्यसमा 7 जना मोतियारको रूपमा काम गरेको निष्कर्ष निकालेको छ। प्रतिवेदनले सुलभ अग्रवालकी श्रीमती सुबी अग्रवाल, जाउलाखेल ग्रुपका प्रबन्ध निर्देशक राजबहादुर शाह, व्यवसायी ऋषिराज मोर र सन्दीप चाचनलाई दोषी मानेको छ। यी 5 जनालाई सघाउने व्यक्ति तथा संस्थामा Shekhar Golchha, Rohit Gupta, Himalayan reinsurance, Himalayan securities, HLI large cap fund र नेपाल माइक्रो इन्सुरेन्स रहेको काठमाडौँ पार्टीले उजागर गरेको प्रतिवेदनको निष्कर्ष छ। कसुर गर्ने 5 र मोतियारको रूपमा काम गर्ने 7 व्यक्ति तथा संस्थाले उधारोमा अरबौंको सेयर खरिद बिक्री गर्ने, रकम चुक्ता नगरी कारोबार गर्ने, कृत्रिम रूपमा सेयरको मूल्य बढाउने काम गरेका थिए। व्यवसायी दीपक भट्टले आफ्नै लगानी रहेका कम्पनीहरूको सेयर आफ्नै वा सेटिङका कम्पनीहरूलाई बिक्री गर्ने, कृत्रिम रूपमा माग बढाएर मूल्य बढाउने र त्यसबाट लाभ लिने गरेको ठहर प्रतिवेदनमा गरिएको छ। यस्तो काम धितोपत्र सम्बन्धी ऐन 2063 को बर्खिलाप रहेकोले उनीहरूलाई दोषी किटान गरिएको छ। ऐनको दफा 96 मा धितोपत्र बजारलाई प्रभावित पार्ने काम गरेमा त्यो कसुर हुने उल्लेख छ। कसैलाई धितोपत्र किन्न वा बेच्न उत्साहित गराउने उद्देश्यले धितोपत्र खरिद वा बिक्री नगरोस् भन्ने उद्देश्यले कुनै पनि कम्पनीले जारी गरेको धितोपत्रको बजार मूल्य बढाउने, घटाउने वा स्थिर राख्ने काम गर्न नहुने भनिएको छ। दफा 96 मा तोकिएको काम कसैले गरेमा सोही ऐनको दफा 101 को उपदफा 2 मा यस्तो काम गर्नेलाई 50 देखि 1 लाख रुपियाँसम्म जरिमाना वा 1 वर्ष कैद वा दुवै सजाय हुन सक्ने प्रबन्ध छ। यस्तो कामबाट कसैलाई हानि नोक्सानी भएको रहेछ भने हानि नोक्सानी भराउनु पर्ने पनि व्यवस्था ऐनमा छ। ऐनमा यस्तो काम प्रत्यक्ष रूपमा गर्ने र अप्रत्यक्ष रूपमा गर्नेहरू दुवैको हकमा सजायको प्रबन्ध समान राखिएको छ। यस प्रकरणमा बजार प्रभावित पार्ने कसुरको अभियोगमा धितोपत्र बोर्डले अनुसन्धान अधिकृत तोकेर जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने सम्भावना उच्च देखिन्छ। बोर्डले जिल्ला अदालतमा मुद्दा दर्ता गर्दा दफा 96 बमोजिम कसुर गरेको ठहर गरेर मुद्दा लैजाँदा यी व्यक्तिहरू विरुद्ध यस्तो माग दाबी लिन सक्नेछ। दीपक भट्ट अधिकतम 1 लाख रुपियाँ जरिमाना र 1 वर्ष कैद हानि नोक्सानी भराउने। सुबी अग्रवाल अधिकतम 1 लाख रुपियाँ जरिमाना र 1 वर्ष कैद हानि नोक्सानी भराउने। राजबहादुर शाह अधिकतम 1 लाख रुपियाँ जरिमाना र 1 वर्ष कैद हानि नोक्सानी भराउने। ऋषिराज मोर अधिकतम 1 लाख रुपियाँ जरिमाना र 1 वर्ष कैद हानि नोक्सानी भराउने। सन्दीप चाचन अधिकतम 1 लाख रुपियाँ जरिमाना र 1 वर्ष कैद हानि नोक्सानी भराउने। मोतियारहरूमा शेखर गोल्छा अधिकतम 1 लाख रुपियाँ जरिमाना र 1 वर्ष कैद हानि नोक्सानी भराउने। रोहित गुप्ता अधिकतम 1 लाख रुपियाँ जरिमाना र 1 वर्ष कैद हानि नोक्सानी भराउने। अन्य 3 कम्पनीका सञ्चालक विरुद्ध अधिकतम 1 लाख रुपियाँ जरिमाना र 1 वर्ष कैद र हानि नोक्सानी भराउने।
दर्शकहरू, यस विषयमा थप संवाद गर्न टेलिफोन सम्पर्कमा जोडेका छौँ मार्केट एजुकेटरका इन्भेस्टर, सेयर बजार विश्लेषक सुभाष चन्द्र ढुङ्गानालाई। सुभाषजी, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद। हजुर,
अब सेयर बजार प्रभावित पार्न सहयोगीको भूमिका खेलेको भनेर आज उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष शेखर गोल्छा पक्राउ पर्नुभयो। सामान्य ढङ्गबाट बुझ्दाखेरि ठुला ठुला लगानीकर्ताले सेयर बजार कसरी प्रभावित पार्दा रहेछन्, यो कुरा बुझाइदिनुहोस् न।
ठुला लगानीकर्ताहरूले चाहिँ अब मेन प्रभाव पार्ने भनेको चाहिँ उनीहरूसँग ठुलो अमाउन्टहरू हुन्छ होइन, जुन चाहिँ सेटल गर्नलाई चाहिँ उनीहरूले टाइम लगाइदिएर केही पैसा चाहिँ किनबेच गर्ने र त्यो चाहिँ ब्रोकरमा नबुझाइकन होइन, अनि आफूमा सेयर आइसके पछाडि त्यही अलिकति बढेको मूल्यमा बेचेर चाहिँ प्रफिट आफूलाई राख्ने र ब्रोकरलाई पनि सेटल गराउने त्यो प्रवृत्ति देखिन्छ होइन।
हजुर
अहिले भइरहे पनि त्यही नै हो, जुन अहिले जुन कुराहरू आइरहेको छ नि बाहिरतिर त्यो त्यही नै देखिन्छ।
हजुर। अब धेरै किता सेयर ठुला लगानीकर्ताले किनेर सङ्ग्रह गरेपछि बजारमा सम्बन्धित कम्पनीको सेयर अभाव हुन्छ, मूल्य बढ्छ अनि बढेको मूल्य मौका छोपेर चाहिँ नि बेच्ने काम धेरै हुन्छ, यस्तै हो?
होइन, किन्नलाई त कुनै रोकटोक हुनु भएन होइन, नियमअनुसार किन्न त पाइन्छ होइन।
हजुर
अब ठुलो किता किनिसकेपछि मूल्य बढ्नु स्वाभाविक पनि हो होइन, तर नियमसङ्गत भएको छ कि छैन, जुन धितोपत्र बोर्डले जुन नियमहरू निकालेको छ होइन, त्यो अनुसार चाहिँ जति दिनमा चाहिँ सेटल गर्नुपर्ने पैसा ट्रान्सफर गर्नुपर्ने हो, फर्चेट गर्नुपर्ने हो, त्यो चाहिँ भएको छ कि छैन चाहिँ त्यो मेन कुरा हो होइन। त्यसरी नभइकन कुनै अब आफ्नो कम्पनी अथवा सम्बन्धित संस्थाबाट चाहिँ लिएर आएर पैसाहरू चाहिँ त्यो कुनै जनताहरूको पैसा चाहिँ त्यसरी अपचलन गरेको छ भनेदेखि चाहिँ त्यो कानुन उल्लङ्घन भएको मानिन्छ होइन।
हजुर।
त्यसरी त किनबेच गर्नलाई त एउटा कानुनी अपराधीको रूपमा लिनुपर्ने।
तर नियम सङ्गत भएन, सेटिङका आधारमा चाहिँ नि यस्तो कार्य गरियो भने यसबाट सामान्य लगानीकर्ता, कम किता कारोबार गर्नेहरूलाई चाहिँ कसरी नोक्सानी हुन्छ, यो बारे बताउनुहोस् त।
उनीहरू चाहिँ अब ठुलो कारोबार देखेर चाहिँ अलिकति हौसिनी हुन्छ, एउटा फोमो प्रवृत्ति हुन्छ कि म छुटिहाल्छु कि भन्ने हुन्छ, अनि अलिकति बढ्दै गरेको सेयरमा चाहिँ उनीहरूले सानोतिनो किता किन्न पुग्छन् सानोतिनो किता किन्दा त उनीहरूलाई त अलिकति नाफा पनि अलिकति थोरै जस्तो देखिन्छ, पर्सेन्टेज वाइज बराबरै भए पनि, ठुलाहरूको प्रति बराबर भए पनि उनीहरूले चाहिँ होल्डमै पोजिसनमा बस्छन्।
हजुर
जबकि ठुलो अमाउन्टमा करोडौँ अरबको किनेको छ भने पर किता 5-10 रुपियाँ मात्र नाफा भएको छ भनेदेखि भने पनि उनीहरू ठुलो लगानीकर्ताहरू त अलिकति ठुलै प्रोफिटमा हुन्छ नि त। उनीहरूले चाहिँ सेलिङ दिने बित्तिकै बजारमा चाहिँ अलिकति ठुलो डाउनफल हुन्छ होइन।
हजुर
त्यो देखेर साना लगानीकर्ताहरू आत्तिन्छ, प्यानिकमा फेरि सेल गर्न पुग्छ र उनीहरूले चाहिँ जुन लिनुपर्ने नाफा हो त्यो लिन सक्दैनन्।
हजुर।
यो चाहिँ कारोबारीको केसमा भयो होइन। लगानीकर्ताको रूपमै लगानी गरेको छ, कम्पनी बुझेर गरेको छ भनेदेखि त सानाहरूले पनि त त्यसबाट त पाउने लाभ त लिन सक्छन्। तर ट्रेडरहरूले चाहिँ यस्तोमा चाहिँ जुन अलिकति अपरेटर स्टकहरू हो होइन, म्यानिपुलेसन भएको छ, त्यसमा चाहिँ कमाउन चाहिँ कारोबार गर्दा चाहिँ साना लगानीकर्ताहरूलाई चाहिँ अलिकति गाह्रै नै हुन्छ।
अब नेपालमा विशेष गरेर इनसाइड कारोबार धेरै हुन्छ भनेर चर्चा हुन्थ्यो। अहिले चर्चामा भएको भट्ट समूह नै एक मात्रै इनसाइड ट्रेडर हो कि अथवा यस्तो शङ्का अन्यमाथि पनि गरिन्छ, के छ?
यो चाहिँ एउटा लहरो तान्दा पहरो गएको हो अहिलेको स्थितिमा होइन। यो चाहिँ तपाईँले व्यवसायीहरू अब जति छन् होइन, त्यो ठुला ठुल्ठुला व्यवसायीहरू उनीहरू कुनै न कुनै चाहिँ धितोपत्र बोर्डमा आएर जोडिन्छन्, उनीहरूसँग सेयर किताहरू त अलरेडी नै हुन्छ होइन।
हजुर।
त्यो चाहिँ पहिला पनि हुँदै आएको प्रवृत्ति हो। त्यसमा चाहिँ अब त्यो सेटिङ मार्फत मिलाइन्थ्यो भनेदेखि अब अहिलेको नयाँ सरकारले चाहिँ जुन तरिकाले चाहिँ अगाडि बढिरहेको छ होइन, त्यसमा चाहिँ उनीहरू यो दायरामा पर्न पुगेका हुन्। यो चाहिँ देखिने पहिला पनि भइरहेको नि थियो, कानुनी अनुसार पनि कारवाही पनि भएको हो होइन।
हजुर।
तर योचोटि चाहिँ अलिकति ठुलै माछो समाते पछाडि चाहिँ त्यसको सानतिनो कुराहरू चाहिँ देखिन पुगेका हुन्। यो गर्दै गर्दाखेरि सरकारले चाहिँ अलिकति सेयर बजारलाई पनि असर नपुग्ने तरिकाले चाहिँ त्यो कारवाहीहरू चाहिँ गर्नुपर्ने गर्नुपर्ने हुन्छ। सेयर बजार त एकदम संवेदनशील क्षेत्र हो नि त, यसमा त शान्ति
भन्नुको अर्थ यसरी ठुला माछाहरू पक्राउ पर्दाखेरि तपाईँको शब्दमा यसले सेयर बजारमा कस्तो प्रभाव पर्छ, राम्रो नराम्रो कस्तो खालको प्रभाव पर्छ?
यसले चाहिँ दीर्घकालीन चाहिँ सकारात्मक प्रभाव परे पनि अल्पकालीन चाहिँ बजारमा नकारात्मक असर नै पर्छ कि होइन। हामीले चाहिँ एकातिर बनाउँदै गर्दाखेरि चाहिँ अर्कोतिर भत्किरहेको छ कि छैन त्यसलाई पनि विचार गर्नुपर्ने हुन्छ होइन।
हजुर।
यो चाहिँ एउटा साइड इफेक्टको रूपमा चाहिँ बजारले त्यसलाई रियाक्ट गरिहाल्छ र त्यसले गर्दाखेरि चाहिँ अब लगानीकर्ता प्यानिक हुन पुग्छन् र त्यसले चाहिँ बजारलाई डाउन गरिदिन सक्छ। यसले चाहिँ एउटा लगानीको वातावरण पनि बिगारिदिन सक्छ कि यदि यसरी नै हामीहरूले चाहिँ फोर्सफुल्ली नै जान थाल्यौँ भनेदेखि चाहिँ त्यो सँगसँगै चाहिँ यतापट्टिको लागि चाहिँ के गर्न सकिन्छ, सेयर बजारमा पनि ठुलो असर नपरोस्,
तर मूल प्रश्न के हो भने लगानीको वातावरण बिग्रिन्छ भनेर यो प्रकरणलाई यस्ता खालका कामहरूमा आँखा चिम्लिन मिल्छ त? मिल्दैन नि होइन?
त्यो मिल्दैन। यसमा त हामी लगानीकर्ताहरूको पनि यसमा त विरोध छैन होइन।
हजुर।
तैपनि अब सेयर बजारलाई पनि सुधार गर्नुपर्ने कुरा त हाम्रो बजारमा धेरै कुराहरू छ नि त। यी मौकामा किन सुधार नगर्ने, जसले गर्दाखेरि लगानीकर्ताहरू पनि प्यानिक नहुन् र उतापट्टि सुशासनको उसमा चाहिँ जुन कारबाहीहरू अगाडि बढाइरहेका छन् त्यसले पनि कन्टिन्युटी पाओस् भन्ने हाम्रो चाहिँ धारणा हो, लगानीकर्ताहरूको चाहिँ धारणा त्यो हो।
भन्नुको अर्थ सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्ने जुन तर्क तपाईँले गर्नुभएको छ। अब शेखर गोल्छा पक्राउ परेपछि, दीपक भट्ट पक्राउ परेपछि यसमा कसरी चाहिँ नै क्षति न्यूनीकरण गर्न सकिन्छ तपाईँले भनेअनुसार?
यसमा अब धेरै कुराहरू छन्। पहिला सुरुमा चाहिँ उनीहरूलाई जसरी पक्राउ गर्यो नि जुन यो व्यवसायीहरूलाई होइन, एउटा भनेको चाहिँ उनीहरूलाई हिरासतमा नराखिकन नै गर्न सकिन्छ कि भन्ने एउटा विकल्प हुनसक्छ होइन।
हजुर।
त्यसलाई कारवाही सरकारले त आफै कारवाही गर्ने होइन, प्रमाणहरू पेस गरेर अदालतमा पेस गरेर अदालतले चाहिँ दोषी ठहरियो भनेदेखि त्यसपछि कारवाही हुने हो नि त होइन।
हजुर।
उनीहरू भनेको व्यवसाय भनेको रोजगारीदाता हुन् होइन, र उनीहरूलाई चाहिँ निरुत्साहित गर्नु हुँदैन। अनि पुँजी बजार भनेको पुँजी निर्माण गर्ने ठाउँ पनि हो कि, यसले गर्दा पछिसम्मको दूरगामी असर चाहिँ नपरोस् भन्ने हो। तर हामीहरूलाई चाहिँ यो पनि थाहा छ कि सर्ट टर्मलाई एकदम नेगेटिभ इम्प्याक्ट गऱ्यो नि लङ टर्मलाई राम्रै गर्छ। सर्ट टर्ममा ल्याउन सक्ने भनेको चाहिँ अहिले धितोपत्र बोर्डको जुन अध्यक्ष चाहिँ राजीनामा दिइसके पछाडि खाली छ होइन, त्यहाँ तुरुन्तै नियुक्ति गरेर चाहिँ त्यस पछाडिको लागि चाहिँ फर्दर के गर्न सकिन्छ होइन, किनकि धितोपत्र बोर्डमै आएर ठोकिन्छ नि त ठुल्ठुलो व्यवसायहरू, त्यो हिसाबले चाहिँ र त्यसमा चाहिँ त्यो धितोपत्र बोर्डको अध्यक्षतामा चाहिँ के कसरी अगाडि बढ्न सकिन्छ, त्यो बजारलाई तत्कालको लागि लगानीकर्ताले के चाहेका छन् होइन, त्यो कुराहरूलाई सम्बोधन गरेर चाहिँ यो पनि सँगसँगै लान सकेको भनेदेखि चाहिँ एकदम बेटर हुनुहुन्थ्यो।
हजुर। अब लाभांश दिने कुनै टुङ्गो नभएका, विशेष गरेर यो इपिएस समेत माइनसमा रहेका कम्पनीहरूमा पनि बेला बेला पोजिटिभ सर्किट लाग्थ्यो। यसको कारण यही इनसाइड ट्रेडिङ नै थियो कि अथवा अरू पनि कारणहरू हुन्छन्?
सबै इन्साइडर ट्रेडर मात्र हुँदैन होइन, त्यसमा भनेको चाहिँ अब यति लो क्याप कम्पनी यस्तो कम्पनीहरूलाई पनि लिस्टिङ गराइएको छ।
हजुर।
लिस्टिङ गराइसके पछाडि कारोबार नगर भन्न पाउँदैन नियामक निकायले पनि।
उनीहरूले चाहिँ नियमसङ्गत त गर्न नै पाइहाल्छन् होइन। योमा गर योमा नगर भनेर भन्न पनि मिलेन। त्यो भए त्यो भएको हो भनेदेखि पहिले लिस्टिङ गर्नु हुँदैन थियो ती कम्पनीहरूलाई। तर त्यो चाहिँ बजारलाई चाहिँ अलिकति खुल्ला रूपमा छोडे पनि त्यसमा भएको विकृतिहरू छन्, त्यो इन्साइडर ट्रेडिङ भइरहेको छ कि सर्कुलर ट्रेडिङ भइरहेको छ कि, त्यसलाई चाहिँ अहिलेको बेलामा चाहिँ त्यति ठुलो उसमा चाहिँ त्यो गर्नै नसकिने कुरा चाहिँ होइन कि त्यो गर्न सकिन्छ होइन। यो कुराहरूलाई पनि रोक्नुपर्ने चाहिँ अति आवश्यक नै छ। र अर्को भनेको चाहिँ जुन यो प्रभाव पार्ने कुराहरूमा चाहिँ जुन सेयर बजार नै नबुझिकन होइन जसरी मान्छेहरूले चाहिँ यसलाई जुवा गर हो जस्तै तरिकाले भनिरहेका छन् नि, तिनीहरूलाई पनि यसमा चाहिँ कारबाहीको दायरामा चाहिँ तिनीहरूलाई पनि ल्याउनु पर्ने चाहिँ देखिन्छ।
हजुर। अब सामान्यतया सेयर लगानी गर्नेहरूले सरकारसँग चित्त दुखाउँथे, अहिलेको घटनाक्रममा उनीहरूको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ तपाईँले?
उनीहरूको प्रतिक्रिया जुन मैले अघि नै भने होइन, बरु हामी यदि सुशासन हुन्छ, यदि हामीले हाम्रो माग भनेको देशमा सुशासन होस् भन्ने नै हो होइन।
हजुर।
र सर्ट टर्ममा चाहिँ अलिकति प्यानिक भए पनि दीर्घकालीन रूपमा राम्रो हुन्छ भनेदेखि सहन पनि रेडी छन्। तर एउटा कुरा चाहिँ के भन्दाखेरि यसले यस्तो ठुलो क्षति पनि नगरोस् जसले चाहिँ उठ्नलाई चाहिँ धेरै गाह्रो परोस्, त्यस्तो स्थितिसम्म पनि चाहिँ नहोस् भन्ने हाम्रो आकाङ्क्षा हो होइन। त्यसलाई चाहिँ सम्बोधन गर्नको लागि सर्ट टर्मको लागि चाहिँ केही कुराहरू चाहिँ सरकारबाट चाहिँ आउनुपर्ने चाहिँ देखिन्छ।
अब यो नियमनकारी निकाय सेवनकै अध्यक्षमा समेत सेटिङ गरेर चाहिँ बिचौलियाहरूले आफ्नो एजेन्ट राख्न लगाउँथे भनेर भन्ने गरिन्छ। अब यो बिचौलिया राज कमजोर हुँदै गएको हो त, यही मान्न सकिन्छ? तपाईँहरूले कसरी बुझ्नु भएको छ यसलाई?
कमजोर भइसकेकै भन्न त मिलेन होइन। अब यो सुरुवात गरेको छ सरकारले, यसले गर्दाखेरि धेरै तर्सेको जस्तो देखिन्छ होइन।
हजुर
अहिले तर्सेर मात्र उनीहरूले नगरेको हो कि अथवा पछिसम्मको लागि पनि यो भइसक्यो भने चाहिँ अहिले नै भन्न सकिँदैन।
हजुर।
अहिले पनि मैले भने यो लहर तान्दा पर गएको, यसमा लिस्टमा अझ धेरै नामहरू आउन बाँकी छन् होइन। त्यसले त तिनीहरू नाम आउँदै गर्दाखेरि हरेक कुराहरू चाहिँ मार्केटले रियाक्ट गर्ने हिसाबले चाहिँ यसमा अरू अझ झन् क्षति हुन्छ कि भन्ने डर हो हामीहरूलाई। तर जुन कार्यहरू गरेको छ सरकारको कामहरूमा त हाम्रो विरोध छैन।
अब घाटामा गएका कम्पनीलाई आइपिओको अनुमति दिने अनि सेटिङ गरेर प्रिमियममा सेयर भिडाउने काम पनि खुबै भयो भनेर भन्न गरिन्छ। यस्तो अवस्थामा परिवर्तन आउला, केही अपेक्षा गर्न सकिन्छ?
होइन, त्यो त पहिला सुरुमा छानबिन हुनु पऱ्यो, त्यो कसले स्वीकृति दिएको थियो, धितोपत्र बोर्डको अध्यक्ष त्यो टाइममा को को हुनुहुन्थ्यो होइन, के विधिबाट चाहिँ कति नेटवर्क भएकोलाई चाहिँ कुन रुल अनुसारको त्यो प्राइस तोकियो होइन, त्यसमा चाहिँ सबै अनुसन्धानको दायरामा आउनुपर्छ।
हजुर
र अहिले धितोपत्र बोर्डको अध्यक्षले राजीनामा दिनुको कारण के हो त्यो पनि खुलाउनुपर्छ होइन। र त्योभन्दा अगाडिको अध्यक्षहरूले पनि त्यस्तो बदमासी गरेका छन् र ती कम्पनी के के हुनु भनेदेखि उनीहरूलाई पनि त्यो दायरामा ल्याउनु पर्ने हुन्छ होइन।
हजुर।
र अबको उसमा चाहिँ कम्पनीहरूलाई चाहिँ नम्बर थप्ने मात्र होइन, कम्पनीको नम्बर थप्ने मात्र होइन, गुणस्तरका कम्पनीहरू पनि ल्याउनको लागि बुक बिल्डिङ र प्रिमियम पनि तिर्न लगानीकर्ताहरू रेडी छन्। तर ती खालका कम्पनीहरू चाहिँ आउनु पऱ्यो जसमा चाहिँ हामीले दीर्घकालीन लगानीमा विश्वास गर्न सक्छौँ।
हस्, समय र संवादका लागि धन्यवाद, यो जानकारी गराइदिनु भयो, धन्यवाद।
हस् हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
दर्शक महानुभावहरू, यो अलिकति प्राविधिक विषय पनि छ तर अत्यन्त महत्त्वपूर्ण विषय, खास गरी सेयर बजार प्रभावित पार्ने खेलमा लागेको भनेर पक्राउ परिएको स्थिति पनि छ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। सर्लाही भरत हवाका भागनारायण महतो र उनकी पत्नी उमा न्याय खोज्दै काठमाडौँ आइपुगेका छन्। 60 लाख रुपैयाँ र 10 कट्ठा जमिन स्थानीय निर्मला पन्त मैनाली र उनको परिवारले हडपेको आरोप महतो दम्पतिको छ। मैनाली परिवारले चाहिँ सामान्य ढङ्गबाट पैसा दिएर खरिद गरेको दावी गर्छ। भागनारायण र उमाले काठमाडौँमा धरना सुरु गरिसकेका छन्। मैनाली परिवार चाहिँ अदालतले समेत आफ्नै पक्षमा फैसला गरेको अडान लिइरहेको छ। यो रिपोर्ट हेर्नुहोस्।
सर्लाही बरहथवाकी निर्मला पन्त मैनाली र उनका छोरा निशान मैनाली समेतको संलग्नतामा 10 कट्ठा जमिन र झन्डै 70 लाख रुपियाँ गुमाउनु परेको आरोप सर्लाहीकै एक परिवारले लगाएको छ। गत आइतबार सीधा कुरा जनतासँगको सम्पर्कमा आएका सर्लाहीका भागनारायण महतो र उनकी पत्नी उमा कुमारी देवी महतोले निर्मलाको परिवारमाथि जालसाजी धोकाधडी गरी लाखौंको सम्पत्ति हडपेको गम्भीर आरोप लगाएका छन्। निर्मलाले उमालाई 1.5 लाख ऋण दिएर 10 कट्ठा जमिन र 60 देखि 70 लाख रुपियाँ असुल गरेको आरोप पीडित दम्पतिले लगाएका छन्।
74देखि 79सम्म उसलाई 60 लाखदेखि बढी 70 लाखको बिचमा मेरो पैसा लिइसकेको छ सर, यति पैसा लिइसकेको छ। तर आज उसले भन्छ मैले खेत यो जग्गा किनेको हो, तपाईँको केही पैसा लिएको छैन।
पीडित दम्पतिको दाबी अनुसार घटनाको टाइमलाइन यस्तो छ। 2072 सालमा उमाले निर्मलासँग 1,50,000 रुपियाँ ऋण लिइन्। ऋण लिएको 4 दिनपछि निर्मलाले 10 लाख लगेको भनेर तमसुक बनाइन्। 2074 साल असोज 29मा उमाको नाममा भएको 10 कट्टा जमिन दृष्टिबन्धक राख्न भनिन्, तर दृष्टिबन्धकी नराखी झुक्याएर उमाबाट निर्मलाको नाममा पास गर्न लगाइन्। 2076 सालमा सोही जग्गा निर्मलाले उमालाई भोगचलनका लागि ठेक्कापट्टाको कागज बनाइन्। पटक पटक गरी निर्मलाले 60 देखि 70 लाख रुपियाँ असुल गरिन्। यत्रो घटना हुँदा पनि तपाईँले किन थाहा नपाएको भन्ने हाम्रो प्रश्नमा उमाले भनेकी छिन्, मलाई झुक्याएर निर्मलाले सुरुमा जग्गा दृष्टिबन्धकी राख्ने भनेर जग्गा पास गर्न लगाइन्, अरू नै कारोबारका लागि साँची बसिदिन भन्दै फेरि ठेक्कापट्टाको कागजमा हस्ताक्षर गर्न लगाइन्। यति बेलासम्म उमाले निर्मलासँग गरेको कारोबार घरमा पनि कसैलाई थाहा नभएको उमाका पति भागनारायण बताउँछन्। यो कुरा कसैलाई भनेमा पुलिस लगाएर थुनिदिने र छोरालाई उठाइदिने जस्ता धम्की निर्मलाले दिएका कारण कसैलाई नसुनाएको उमाको भनाइ छ।
के भन्थ्यो, तेरो छोराको उठाइदिन्छु, तँलाई छोरीको म अति गरिदिन्छु, कसैलाई नभन।
कसैलाई नभन।
यो भ्यान केलाई भन्छ मलाई थाहा छैन अहिलेसम्म। भ्यान बोलाएर तँलाई घिसियाएर लग्छु त्यस्तो त्यस्तो भनेर म डरसे डराएर कसैलाई भनेन। के आफ्नोमा श्रीमान छैन घरमा, रातिमा आएर केही गरिदिन्छ कि के गर्छ, त्यो भएर कसैलाई म भनेर डरसे
2078 सालमा छोरीको बिहेका लागि जग्गा धितो राख्न खोज्दा मात्रै जग्गा अर्कैको नाममा भएको थाहा पाएको भागनारायणको भनाइ छ। 2074 सालदेखि 2079 सालसम्म उमाबाट निर्मलाका परिवारले पटक पटक गरी 60 देखि 70 लाख रुपियाँसम्म बुझिसकेको दावी भागनारायणको छ। तर अधिकांश रकम नगद नै दिएकोले त्यसको प्रमाण आफूसँग नभएको पीडित दम्पति बताउँछन्। सन् 2018 देखि सन् 2022 सम्म बहराइनमा काम गरी घर पठाएको पैसा पत्नीले निर्मलालाई बुझाएको उनी सुनाउँछन्। पछिल्लो पटक मिटर ब्याज पीडितको समस्या समाधान गर्ने जिम्मा पाएको जिल्ला प्रशासन कार्यालयले दिएको पत्रले गर्दा आफू झनै पीडामा परेको भागनारायणको भनाइ छ। सर्लाहीका तत्कालीन सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद अधिकारीको हस्ताक्षर गरेको यो पत्रले जग्गा बिक्री भएको र उमा कुमारीले उक्त जग्गा बटैयाली खेतीपाती गर्ने कागजात समेत बनाएकोले उजुरी उप कारबाही गर्नुपर्ने देखिएन भनेको छ। यो हेर्नुहोस्। यसबीच पीडित परिवारले निर्मला विरुद्ध जाल साँची, दर्ता बदर र अंशदाबीको मुद्दा दायर गरे। एका सगोलको जग्गा राजीनामा लिखत पास गर्दा उमाका परिवारका सदस्यलाई साँची राखिएको थिएन। कानुन त साँची पनि नबसेको र मन्जुरीको लिखत पनि नभए मन्जुर नहुनेले रजिस्ट्रेसन भएको मितिले एक वर्षसम्ममा थाहा पाएको 35 दिनभित्र उजुरी गर्नुपर्छ। तर त्यो म्याद नागेको 6 वर्षभन्दा बढी भइसकेको भन्दै सर्लाही जिल्ला अदालतले 2082 मङ्सिर 10 गते निर्मलाकै पक्षमा फैसला गरिदियो। अदालतको यो फैसला हेर्नुहोस्। अहिले जिल्ला अदालतको यही फैसला विरुद्ध पीडित परिवार उच्च अदालत पुगेको छ। यता नयाँ सरकार बनेपछि भागनारायणको दम्पतिले यसबीच कानुन मन्त्री सोभिता गौतम र निवर्तमान गृहमन्त्री सुदन गुरुङलाई भेटेर न्यायको याचना समेत गरेको बताएका छन्। कानुन मन्त्री सोभिता गौतमले केही निकास दिन्छु भन्ने वचन दिएको तर सिडिओको पत्रको सम्बन्धमा गृह मन्त्रालय जान सुझाएको भागनारायण बताउँछन्। 3 दिनको प्रयासपछि मन्त्रालयमा फेरि कानुन मन्त्री गौतम र निवर्तमान गृहमन्त्री गुरुङलाई खुट्टा ढोगेर न्यायको याचना गर्दा सुदन गुरुङले इन्टरपोल लगाएर भए पनि झिकाएर वा जसरी भए पनि तपाईँलाई न्याय दिन्छु भन्ने वचन दिएको भागनारायण बताउँछन्।
गृहमन्त्रीजी, सोभिता गौतम कानुन मन्त्रीजी दुवैजना आउनुभयो। दुवैजनाको खुट्टा ढोकेर हामी रोए कराए कि सर यस्तो यस्तो गरेको छ निशान मैनालीले हामीलाई भनेर। उहाँले पनि होइन होइन खुट्टा ढोक्नु पर्दैन, को निशान मैनाली हो भनेर सोध्नुभयो। यो युट्युबर हो सर, त्यसले यस्तो गरेको छ तपाईँले। अनि उहाँले भन्नुहुन्छ इन्टरपोल लगाएर लानुपर्छ यसलाई कि के गर्नुपर्छ भनेर त्यति बेला भन्नुभएको।
पीडित दम्पतिले निर्मलाको 1.5 लाखको ब्याजसहित कति रकम तिर्नुपर्छ सबै तिर्न तयार रहेको बताएका छन्। तर आफूबाट 10 कट्टा जग्गा र 60 देखि 70 लाख रुपियाँको ब्याज बिना नै फिर्ता गरिदिन माग गरेका छन्।
धेरै अन्यायमा म परेछु।
अरूको सम्पत्ति चाहिँदैन, न्याय चाहिन्छ।
मलाई अरूको एक रुपियाँ चाहिँदैन, एक छाक खाना पनि मलाई छैन। मलाई आफ्नो जे छ नि त्यहीमै हाम्रो बालबच्चा हामी रमाउँछौँ, मलाई केही छैन।
हजुर, मेरो जग्गा फिर्ता हुनु पर्यो, मेरो पैसा फिर्ता हुनु पर्यो,
उसको 1.5 लाखको जति ब्याज लिन्छ नि त्यो पुरै लिइहालोस् जोडेर।
ऊ आफ्नो पैसाको ल्याओस्।
मलाई ब्याज चाहिँदैन, मलाई मुरको मुर फर्काइदियोस्।
आइतबार पीडितको गुनासो प्राप्त भएपछि हामीले निर्मलाको परिवारसँग सम्पर्क गर्ने प्रयास गरेका थियौँ। बिहिबार सिधा कुरा जनतासँगको कुराकानीका क्रममा आफूमाथि लागेका आरोपको सन्दर्भमा निर्मलाले भनेको कुराको सार यस्तो छ।
मैले उमाबाट 10 कट्टा जग्गा 2074 सालमा त्यति बेलाको सरकारी दर अनुसार कुल 33,75,000 रुपियाँ बुझाएर किनेकी हुँ। सो जग्गा उनलाई 2078 सालसम्म ठेक्कामा लगाएको पनि हो। त्यसपछि आफैले भोगचलन गर्दै आएको छु। त्यो क्रममा उनीहरूले बाली लुटपाट गर्न थालेपछि म अदालत गएकी हुँ। मैले वडा कार्यालय, सिडिओ कार्यालय र अदालतबाट समेत सफाई पाइसकेकी छु। अहिले उनीहरूले लगाएका सबै आरोपहरू आधारहीन छन्। मैले उमासँग कुनै ऋण दिएको छैन। यस विषयमा हामीले अस्ट्रेलियामा रहेका निर्मलाका जेठा छोरा निशानलाई पनि सोधेका थियौँ। निशानले पनि हामीसँगको कुराकानीका क्रममा उमाको परिवारसँग ऋणको कुनै पनि कुरा नभएको, उमाको परिवारले जग्गा बेच्ने भनेपछि जग्गा मात्रै किनेको दावी गरे। उमाको परिवारले विभिन्न निकायमा 3वटा फरक फरक निवेदन दिए पनि आफ्नो परिवारले सबैतिरबाट क्लिन चिट पाएको पत्र समेत पठाएका छन्।
ऋणको कुरै छैन कि दाइ, यताउति केही कुरै छैन कि। बकाइदा उनीहरूले जग्गा जमिन बेच्ने भनिसकेपछि जग्गा जमिन किन्या हो कि हामीले त्यतिखेरको चलती रेटमा के कसो हालेर जग्गा किन्या हो। ऋण केही पनि छैन कि दाइ। उनीहरूले गएर उजुरी दिए, 3 ठाउँमा 3 तरिकाको उजुरी दिए उनीहरूले है। 5 लाख रुपियाँ दिएर भने काहीँ 10 लाख रुपियाँ, काहीँ 70 लाख रुपियाँ। अहिले पनि त्यो उजुरीहरू सुरक्षित छन् होइन। अनि उनीहरूले त्यसरी मिटर ब्याजी भनेर हाल्दाखेरि सिडिओ कार्यालयले हामीलाई मिटर ब्याजी होइन भनेर बकैदा एउटा क्लिन चिट दिएको छ। मैले त्यो क्लिन चिट मेरो भिडियो मार्फत पनि सार्वजनिक गरेको छु। क्लिन चिट आएपछि हामीले फेरि जमिन गर्न थाल्यौँ। फेरि आएर तिनीहरू हाम्रोमा आएर धान काटिदिने, राति लुटेर समेत लगाइखान्थ्यो टायरमा हालेर। यिनीहरूले जग्गा पास गरेको दृष्टिबन्ध गरे भन्छन्, ठेक्कामा लगाएको ऋण दिए भन्छन्। अनि यिनीहरूको कुरा चाहिँ सबै यसरी बोलेकै भरमा हुन्छ त दाइ। यिनीहरूले त के भन्यो भने झुक्क्याएर जमिन पास गर्यो भने, ए प्रभु 50 ताली सोध्छ जमिन पास गर्ने हो, मालपोतबाट झुक्क्याएर कहिले जमिन पास हुन्छ? अनि कागजमा सिग्नेचर गरे म निराक्षर हो भनेर मजाले उनीहरूले उमा भनेर यसरी लेखेको छ होइन, बकाइदा त्यहाँ साक्षी छ। हो तिनीहरूको सबैको छानबिन भएर न हामीले यत्रो सिडिओ कार्यालय र जिल्लाबाट फैसला पायौँ। 2 वर्ष लड्यौँ दाइ, 2 वर्ष लड्यौँ, कति पैसा खर्च भयो मेरो वकिलमा केमा, कति दुःख पायौँ। अब चाहिँ यो सल्ट्यो है भन्दाखेरि अहिले 4-5 जना मान्छेले उचालेर लगेर काठमाडौँ लगेर राखिदिए।
गत आइतबार सिधा कुरा जनतासँगको सम्पर्कमा आएका उमा र उनका पति भागनारायणले मंगलबारदेखि काठमाडौँको माइतीघर मण्डलामा धरना समेत सुरु गरेका छन्।
दर्शकहरू, यो रिपोर्टमा हामीले दुवै पक्षको आवाजलाई समेटेर देखाएका छौँ। मामिला निकै पेचिलो छ। न्याय अन्यायको पाटो चाँडै टुङ्गियोस्, किनभने यो माथिल्लो तहको अदालतसम्म पनि मामिला पुगेको छ। अदालतले अब कस्तो प्रकारको फैसला गर्छ, दुवै पक्षका आफ्ना दाबी छन्। यहाँ रिपोर्ट मार्फत पनि सुन्नुभयो। गहिरिएर यस विषयको अनुसन्धान गर्नुपर्ने आवश्यकता देखिएको पनि छ र मामिला माथिल्लो तहको अदालतसम्म पुगिसकेको हिसाबले यसमा थप केही भन्न जरुरी छैन। त्यहाँबाट केही फैसला आयो भने त्यसलाई हामी फलोअपको विषय बनाउनेछौँ। अब आजको अर्को विषय, कालीकोटकी जमुना खत्रीमाथि जबस्तीकरणी गरेको आरोप लागेका नेकपा एमाले कर्णाली प्रदेशका नेता कर्णबहादुर मल्ल पूर्वपक्षका लागि थुनामा पठाउन कर्णबहादुर मल्ललाई जिल्ला अदालत ललितपुरले आदेश दिएको छ। मल्ल विरुद्ध जमुना खत्रीले दिएको जाहेरीका आधारमा जबरजस्तीकरणी र गर्भ संरक्षण विरुद्धको कसुरमा मुद्दा दर्ता भएको थियो। जिल्ला अदालत ललितपुरकी न्यायाधीश भगवती शर्मा ढुङ्गानाको इजलासले मल्ललाई थुनामा राखेर मुद्दाको प्रक्रिया अघि बढाउन आदेश दिएको हो। न्यायका लागि सङ्घर्ष गर्दै लामो समयदेखि माइतीघर मण्डलामा धरना बसेकी जमुनाको विषयलाई सिधा कुरा जनतासँगले प्राथमिकताका साथ प्रस्तुत गरेको थियो। दर्शकहरू, यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि प्रकारको समस्यामा पर्नुभएको छ, कुनै पनि गुनासाहरू छन् भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424 मा सम्पर्क गर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा तपाईँले समस्या, आफ्ना गुनासाहरू यी हाम्रा हेल्प डेस्कका नम्बरहरूमा पनि राख्न सक्नुहुन्छ र भेटेर आफ्ना समस्या सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। हामीले बारम्बार कार्यक्रम मार्फत भनिरहेका छौँ, तपाईँका समस्या समाधान गर्ने कोसिस यस कार्यक्रम मार्फत हामी पक्कै पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।